हेर्दा त दुःख एकदम पीडा, दर्दनाक पीडा जस्तो सुनिन्छ। यो के हो खासमा? दुःख दाजुको भन्नुभयो, उहाँहरूको अभिनय गीत गर्दाखेरि तपाईँले पैसा लिनुहुन्छ कि हुन्न, बताइदिनुहोस् आज।
अब मैले लिएको छैन अहिलेसम्म चाहिँ।
अहिलेसम्म पैसा
लिनुपर्छ अलिअलि, आफूले गरेको पारिश्रमिकहरू त अलिअलि।
सोच बदलौँ, परिवर्तन सम्भव छ। नमस्कार, म अरविन्द्र गौतम। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ राम्रो सन्देश। राम्रो सन्देशमा फरक व्यक्तिसँग फरक खालको कुराकानी गर्ने क्रममा आज पनि तपाईँहरूमा आज उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ रामेछाप जिल्लामा जन्मिनुभएका, पछिल्लो समय मोडलिङ क्षेत्रमा जम्दै आउनुभएको मोडल सावित्री श्रेष्ठ आज मसँग हुनुहुन्छ। पछिल्लो समय विश्वमा कोरोना भाइरस फैलिएको छ। नेपालमा पनि दिन प्रतिदिन कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको अवस्थामा पछिल्लो समय थोरै मात्रामा केही कम आएको छ। यो अवस्थामा फिल्मी क्षेत्रहरू ठप्प छन्। फिल्मका यी हलहरू, फिल्म व्यवसायहरू करोडौँ घाटामा छन्। यस्तो अवस्थामा पनि गीत सङ्गीत क्षेत्र भने बिस्तारै नयाँ नयाँ गीतहरू बजारमा देखिन थालेका छन्। यही सन्दर्भमा रहेर मनोरञ्जन चाहिँ मानिसको दुःख भुलाउने एउटा माध्यम हो। मानिसको दुःख भुलाउनका लागि मनोरञ्जन अति आवश्यक छ, किनकि मानिस डिप्रेसनमा जाने हुन्छ। त्यसैले मनोरञ्जन मानिसलाई अति आवश्यक चाहिन्छ। यसै सिलसिलामा रहेर म पछिल्लो समय आफ्नो मोडलिङमा अगाडि बढिरहनुभएका मोडल सावित्री श्रेष्ठसँग विशेष कुराकानी गर्न गइरहेको छु। ढिला नगरी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, thank you, नमस्ते।
तपाईँ पछिल्लो समय गीत सङ्गीतमा लागिरहनु भएको छ, आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ?
आजभोलि यही म्युजिक भिडियोतिरै अलिअलि व्यस्त व्यस्तै छु। हिजो भर्खर पनि एउटा गीत सुटिङ गरियो, बिर्से पापीलाई भन्ने।
हजुर हजुर।
अब आगामी दिनहरूमा पनि प्रोजेक्टहरू आइरहेको छ अलिअलि।
यो बिर्से पापीलाई भन्ने गीत चाहिँ कस्तो टाइपको गीत हो? यो दुःख पीडाको गीत हो कि माया सम्बन्धी हो कि? टाइटलै बिर्से पापीलाई भनेको छ, हेर्दा त दुःख एकदम पीडा, दर्दनाक पीडा जस्तो सुनिन्छ। यो के हो खासमा? दुःख, यो बिर्से पापीलाई भन्ने गीत चाहिँ कस्तो टाइपको गीत हो यो?
एकदम दुःखले भरिएकै छ यो गीत चाहिँ।
हजुर
अब यो गीतमा चाहिँ अब कहानी चाहिँ बताउनु खोजेको चाहिँ अब श्रीमानले अर्को श्रीमती ल्याउँछिन्, अनि उहाँ त्यो श्रीमानले चाहिँ त्यो श्रीमतीलाई चाहिँ धोका दिएको हुन्छ भनौँ न, अब त्यस्तै त्यस्तै टाइपको छ।
हजुर। तपाईँको चाहिँ विवाह भइसकेको छ कि के छ यो? अब तपाईँले श्रीमानले धोका दिएको, अब यस्तो खेलिरहँदा कस्तो फिल हुँदो रहेछ
कस्तो मतलब?
तपाईँलाई? अब यसरी त्यस्ता म्युजिक भिडियोहरू खेल्दा आफ्नो जीवनमा त्यस्तो परेको छ कि छैन, कस्तो फिल हुँदो रहेछ भने?
ए, अहिलेसम्म चाहिँ त्यस्तो परेको छैन। अब पऱ्यो भने चाहिँ सायद यो गीतलाई मेल खान्छ होला।
तपाईँको विवाह चाहिँ भइसकेको कि छैन?
भइसक्यो।
यो यसरी विवाह भइरहँदा तपाईँ अब यसरी मोडलिङ क्षेत्रमा रमिरहनु भएको छ, जमिरहनु भएको छ, पछिल्लो समय मोडलिङमा अगाडि पाइला चालिरहनु भएको छ, फ्यामिलीको सपोर्ट कतिको छ? तपाईँ त एउटा विवाहित नारी विवाहित हो भन्नुभयो, विवाहित नारी हो। यसरी विवाहित नारी पनि यसरी मोडलिङ क्षेत्रमा जम्दा घर परिवारको साथ सपोर्ट कतिको छ तपाईँलाई? हस्बेन्डको सपोर्ट कतिको आउँछ?
उहाँहरूले सपोर्ट गर्नु भएर नि म अहिले यहाँसम्म पुगिरहेको छु नि।
अब यसरी खेल्दा त यसरी मान्छेसँग खेल्दा अब श्रीमानले त तँ नै भन्नु होला तपाईँलाई मैले, अनि यसरी खेलिरहँदा अब अरूसँग जाँदा, अरूसँग बस्दा, अरूसँग घुम्न जाँदा, अरूसँग मोडलिङ गर्दाखेरि त अब त्यहाँ सबै सिनहरू गर्नुपर्ने हुन्छ। यो अवस्थामा श्रीमानले त्यो हुँदैन, त्यो नगर्नु, यस्तो गर्नुहुन्न, यस्तो भन्नुहुन्छ कि हुन्न?
त्यस्तो त भन्नु हुँदैन, अहिलेसम्म चाहिँ भन्नुभएको छैन। सुरु सुरुमा चाहिँ अब उहाँलाई भनौँ न अलिक यस्तो गरिस् उस्तो गरिस् भन्ने कम्प्लेन आउँथ्यो। अहिले त त्यस्तो छैन। अहिले चाहिँ जसरी हुन्छ राम्रोसँग अघि बढ भन्नुहुन्छ।
तपाईँको श्रीमान चाहिँ कुन क्षेत्रको हुनुहुन्छ? यही गीत सङ्गीत, यही कलाकारिता सम्बन्धी नै हो कि यो बाहेक फरक फिल्डको, फरक क्षेत्रको हो?
उहाँ चाहिँ फरक क्षेत्रकै हो, यो फिल्डमा हुनुहुन्न।
तपाईँले अहिलेसम्म चाहिँ कतिवटा म्युजिक भिडियोमा चाहिँ अभिनय गर्नुभएको छ?
लगभग अहिले अस्ति हिजोको सुटिङ बिर्से पापीलाईसम्म गरेर 12वटा पुग्यो।
12वटा पुग्यो। यो 12वटासम्मको अभिनय गर्दाखेरि कतिको गाह्रो भयो तपाईँलाई? कुन गीतमा चाहिँ अलिकति मलाई अभिनय गर्न गाह्रो भयो भन्ने फिल भयो तपाईँलाई? यो 12वटासम्म गर्दाखेरि कतिको गाह्रो हुँदो रहेछ?
अब प्राय मैले चाहिँ गीतहरू गर्दा चाहिँ प्राय स्याड सङहरू नै हुन्छ।
हजुर।
अब स्याडहरू भएपछि त्यही अलिअलि त गाह्रो भइ नै हाल्छ काम गर्दाखेरि।
तपाईँलाई डान्सिङ गीतहरूमा चाहिँ गर्नुभएको छ? डान्सिङ गीतहरूमा चाहिँ
छैन, मैले डान्सिङमा गरेको।
किन डान्स तपाईँलाई नआएर नगर्नु भएको कि मलाई स्याड नै मनपर्छ भनेर स्याडतिरै गर्नुभएको?
होइन, मलाई मेनली त स्याड सङहरू नै मनपर्छ, त्यही भएर नि स्याडमै बढी जस्तो गरिरहेको छु।
हजुर। अनि त्यो स्याडमा नै कथाले मागेको जति तपाईँ दिन सक्नुहुन्छ त्यति निराशपन, त्यो उदासपन त्यो दिन सक्नुहुन्छ तपाईँ? तपाईँ त भर्खर विवाहित गरे एउटा विवाहित नारी हो, त्यो त तपाईँसँग त्यस्तो त अहिलेसम्म पुगिसक्नु भएको छैन यता फ्यामिली ब्याकग्राउन्डबाट पनि हेर्दाखेरि, यो दिनलाई अलिक गाह्रो हुँदैन तपाईँलाई?
नै हुँदैन, पहिले सानैदेखि मलाई चाहिँ त्यो स्याड स्याड सङहरू मनपर्ने भएर होला त्यस्तो गाह्रो फिल हुँदैन मलाई स्याड।
तपाईँले अहिले
तर सकेसम्म आफूले अब यो स्याडनेसहरू दिने त सकेसम्म पुरै नेचुरल होस् भनेर दिन्छु।
हजुर,
अब नेचुरल देखिने नदेखिने त त्यो त भिडियो आएपछि थाहा हुन्छ।
तपाईँले अहिलेसम्म त्यसो भए डान्सिङ गीतमा कुनै पनिमा गर्नु भएको छैन?
छैन,
अब अफर आयो भने गर्नुहुन्छ कि हुन्न?
अफर आयो भने त गर्छु, फेरि खासै मलाई चाहिँ डान्स त्यति आउँदैन, त्यही भएर।
तपाईँलाई यो क्षेत्रमा ल्याउने व्यक्ति चाहिँ को हो जसले तपाईँलाई मोडल भनेर चिनाउन सफल भयो? अहिले तपाईँलाई धेरै दर्शक श्रोताले सावित्री श्रेष्ठ पनि रामेछाप जिल्लाको मोडल हो है भनेर जुन अहिले तपाईँको नामको अगाडि मोडल थपियो, त्यो व्यक्ति को हो? तिनीहरूले कतिको तिनीहरूको नाम बताइदिनुहोस् आज, उहाँहरूले गर्दा नै आज तपाईँ यो स्थानमा हुनुहुन्छ।
अब सबभन्दा फर्स्टमा त म यो क्षेत्रमा मलाई पहिल्यैदेखि गर्नु मन थियो, तर हुन्छ नि एउटा अब यो क्षेत्रमा जानको लागि कसैले साथ सपोर्ट गर्ने, त्यसपछि त्यहाँ गएपछि कसले साथ गरेर कहाँ अघि कसरी बढाउने भन्ने चाहिँ हुँदो रहेछ।
हजुर हजुर हजुर
अब सुरुमा त मलाई यो म्युजिक भिडियो गरौँ भनेर चाहिँ मेरो देवर भनौँ न, फुपू दिदीको छोरा देवर धर्मराज सुवेदीले मलाई चाहिँ यो उसमा बोलाउनु भएको थियो।
हजुर हजुर हजुर
अनि त्यसपछि चाहिँ मलाई साथ दिनुभएको सुमित्रा दिजु र राजु परियार, सरी राजु सापकोटा दादा हुनुहुन्छ, उहाँहरूले नै हौसला दिएर म अहिले यहाँसम्म आइपुगेको छु।
हजुर।
अनि सो सुमित्रा दिजु र राजु दादाकै प्राय सबै गीतहरू उहाँहरू दुईजनाकैमा गरिरहेको छु।
तपाईँले यसरी अब सुमित्रा दिदी राजु दाजुको भन्नुभयो, उहाँहरूको अभिनय गीत गर्दाखेरि तपाईँले पैसा लिनुहुन्छ कि हुन्न बताइदिनुहोस् आज।
अब मैले लिएको छैन अहिलेसम्म चाहिँ।
अहिलेसम्म पैसा नलिकन। अब अरूले बोलायो भने तपाईँ पैसा लिएर खेल्नुहुन्छ कि पैसा नलिकन खेल्नुहुन्छ?
अब कस्तो क्वेसन गर्नुभयो, के भनौँ रे क्या। अब राम्रै उसमा अफर आयो, आफूले राम्रो गर्न सक्यो भने लिनुपर्छ। अलिअलि आफूले गरेको पारिश्रमिकहरू त अलिअलि उहाँहरूले पनि दिनुहुन्छ होला सायद।
तपाईँले अभिनय गरेको जुन यो गीतहरू, एक दुईवटा गीतहरूको नाम बताइदिनुहोस् त मलाई। बिर्से पापीलाई एउटा भयो, त्यो बाहेक अरू अरू गीतहरू।
मैले सबभन्दा फर्स्टमा गरेको गीत चाहिँ के भन्छ, पानी पँधेरीमा हो मेरो पहिलो भिडियो चाहिँ।
हजुर
पानी पँधेरीमा धर्मराज सुवेदीले गाएको छ, त्यो धर्मराज र राजु दादा भएर गाउनुभएको छ यो गीतमा।
हजुर।
उहाँहरू त्यही दादा राजु दादासँगै अभिनय गरिरहेको छु मैले यसमा, यो पहिलो भिडियो। त्यसपछि हरेस गरेँ, त्यसपछि दुई मुटु जोडेर अनि मुटु दुख्छ नि, त्यस्तो धेरै धेरै गरिसकेको छु।
तपाईँले यो गरेको अभिनय गरेका यी गीतहरू चाहिँ सबभन्दा चर्चामा आएको गीत चाहिँ कुन हो जसले तपाईँलाई चाहिँ जे भयो नि धेरै दर्शकसम्म चाहिँ मोडल सावित्री श्रेष्ठ पनि मोडल हो है भनेर चिनाउन सफल भयो?
अहिलेसम्ममा चाहिँ अब धेरै गीत भ्युज गएको भन्ने चाहिँ दुई मुटु जोडेरमा चाहिँ अलि धेरै गएको छ। अनि दोस्रोचोटि चाहिँ अहिले यो के भन्छ घर त नुवाकोट, घर त नुवाकोट भन्नेमा अलिकति भ्युज गएको छ, अरूमा त ठिकै छ।
तपाईँ अनि यसरी अब विवाहित हुनुहुन्छ, विवाहित मान्छे यसरी मोडलिङ क्षेत्रमा निरन्तर लागिरहनु भएको छ, पछि परिवारमा केही समस्या त त्यस्तो आउने खालको त छैन वातावरण?
छैन, सपोर्ट गरिरहनु भएको छ नि त फ्यामिलीहरूले पनि, त्यही भएर चाहिँ मलाई पछिसम्म पनि आउँदैन जस्तो लाग्छ।
तपाईँ अनि मोडलिङ क्षेत्रमा यसरी लागिरहनु भएको छ, फ्यामिलीबाट सपोर्ट पनि छ भन्नुभयो, अब अभिनय गरेको तपाईँले पैसाहरू पनि अहिलेसम्म लिएको छैन भन्नुभयो, अब यस क्षेत्रबाट चलेका कलाकारहरू त बाँच्न सकिरहेका छैनन् भनेर भनिरहँदा तपाईँ चाहिँ यस क्षेत्रबाट बाँच्न सक्नुहुन्छ अनि यो क्षेत्रमा लाग्नुभएको हो?
नै यो वास्तवमा मेरो यो सपना हो, बच्चैदेखि देखेको सपना भएर चाहिँ मलाई चाहिँ बच्चादेखि नै मलाई टिभीमा आउनु मन लाग्थ्यो क्या।
हजुर।
म नि यसरी खेलेर टिभीमा आउनु पाए हुन्थ्यो भन्ने मेरो एउटा सपना थियो। त्यो यो चाहिँ अलिअलि पुरा भइरहेछ। मैले यो पैसै कमाउँछु, म पैसामै उ गर्छु भनेर चाहिँ म यो क्षेत्रभित्र छिरे आएको चाहिँ होइन।
अब यो क्षेत्रमा खै पैसा पनि कमाइन्छ जस्तो त मलाई लाग्दैन, किनकि आफ्नो यो क्षेत्र यो काम सँगसँगै अर्को आफ्नो छुट्टै बिजनेस हुन्छ नि त।
हजुर,
म छुट्टै अर्को काम पनि गरिरहेको छु।
के व्यवसाय गर्नुहुन्छ यो बाहेक तपाईँ?
मेरो रेस्टुरेन्ट छ।
कहाँनिर छ रेस्टुरेन्ट?
यो चाहिँ हरहर महादेव, काँडाघारी हरहर महादेवनिर छ।
पछि गएर तपाईँलाई कस्तो मोडल बन्न मन छ? अब तपाईँको सपना छ नि त, धेरै ठुलो सपनाहरू बोक्नु भएको रहेछ तपाईँले। पछि गएर चाहिँ म यस्तो मोडल बन्छु जसले गर्दा म देशमा सुपरिचित हुन्छु, कस्तो टाइपको बन्ने मन छ तपाईँलाई?
अब कस्तो टाइपको भन्ने,
पछि गएर अब सबै दर्शक श्रोताले मन पराउने खालको बन्न मन छ कि सबैको लोकप्रिय बन्न मन छ कि कस्तो कस्तो टाइपको चाहिँ बन्न मन छ?
अब चाहना त सबैले माया गरिदिए हुन्थ्यो, सबैले मन पराइदिए हुन्थ्यो भन्ने नै त हुन्छ नि होइन।
हजुर, हामी यति बेला कुराकानीको अन्त्य अन्त्यमा नि छौँ। समयको व्यस्तताको बावजुद पनि थोरै समय दिनुभयो। तपाईँको अब हालसालै चाहिँ कुन गीत बजारमा देख्न सक्छ दर्शक श्रोताहरूले?
अब हालचालै चाहिँ बिर्से पापीलाई नै आउँदैछ उहाँ,
यो एक्ज्याक्ट कहिले आउँछ थाहा छ तपाईँलाई?
त्यो चाहिँ थाहा छैन मलाई पनि।
अन्तमा राम्रो सन्देश हेरेर बस्नुभएका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब राम्रो सन्देश हेरेर बस्नु भएको दर्शकहरूलाई भन्न चाहन्छु, म पनि सुरु सुरु सुरुवात हो, मलाई पनि माया गरिदिनु होला।
हजुर,
अब त्यही नै भन्न चाहन्छु। अनि म मेरो बजारमा आएको भिडियोहरू हेरेर साथ सपोर्ट गरेर कस्तो भइरहेछ, राम्रो भएको छ कि छैन त्यसको प्रतिक्रिया दिनुहुन भन्ने अनुरोध गर्छु।
थोरै समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हजुर दर्शकबिन, यति बेला हामीले रामेछाप जिल्लामा जन्मिनुभएका मोडल सावित्रा श्रेष्ठसँग विशेष कुराकानी गऱ्यौँ। नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो channel like, comment, share, subscribe गर्न नभुल्नुहोला।